So hello everyone, welcome back to my channel. I'm Spreha Pradhan. म इन्ट्रो यसरी नै गर्छु ल। आज चाहिँ म र सानो बुवा चाहिँ वीरगन्ज र मलङ्गवा गइरहेको थिएँ हाम्रो कामले होइन। अनि पछि यही बाटोको खिचेको। कति म 5 वर्षपछि वीरगन्ज गइरहेको छु। मलङ्गवा त भुइँचालो गएपछि गएकै थिएन होइन। या सो भिडियो लास्टसम्म हेरिदिनुहोस् होला। गर्मी छ वीरगन्जहरूमा चाहिँ लास्टै होइन, फ्यान बालेर बसिरहेको हामी। अनि यस्तो दामी देखेको यहाँ। वीरगन्ज गएपछि चाहिँ मलाई मेन खानु मन लागेको भनेकै यो चाट र पापडी चाट अनि पाउभाजी थियो, अनि त्यसपछि फलुदा, यही तिनवटा हो मलाई एकदम धेरै मन परेको चाहिँ। हाम्रो आलियालाई चाहिँ फेरि उतै बिहान एकदम चिसो लाएर यसरी बसिरहेको थियो। सो रेडी भइरहेको अब यहाँ बसमा बसेँ, सेम पहिल्यै जस्तै बस थियो होइन, पुरै फोहोर फोहोर। अनि तर अब त्यही रमाइलो होइन, पहिला बच्चा बेलामा मलङ्गवा गएको सबै याद आयो, त्यही नै रमाइलो हो यो बसको है। अनि त्यही यो बाटोहरू यस्तै कस्तो राम्रो, कस्तो पहिलाको याद आएको कि मलाई त पुरै एकदमै।
हो त, तोडफोड भएको थियो त नि सबै यहाँ कति बाँधेको थिएन।
नगर्न सक्ने।
यो नागेश्वरको हो।
यसलाई भ्याएको छैन।
अब
यसपालि यसैको कारण।
अनि यो चामल रोटी यिनीहरू पनि कति पछि खाएको, कति पछि यिनीहरू सब। अनि फ्रुट्सहरू किन्नको लागि अनि हामी दिउँसो साँझ बेलुकातिर निस्केको थियौँ बजार, म र सानो बुवा। अनि अरू नुनहरू पनि सबै किन्नेलाई। अनि यो सबै यो मलङ्गवा बजार हो है। यो चाहिँ कस्तो पहिलाभन्दा त अहिले धेरै पसलहरू पनि खुलेको रहेछ म आउनु अगाडि चाहिँ। अनि उहाँहरू चाहिँ सानोमाको खै स्टुडेन्टको पसल भने जस्तो लाग्यो, मैले क्लियरली अलिक बिर्सेँ।
हम तो वही कहै छियै, कते छौ ठग हमरा।
जे ठगी अपने ठगा जाए।
हाँ।
जोरे जोरे।
मौसी, हाँसिदिनु। यो चाहिँ मेरो बुवाको घर हो। अनि हामी यता चाहिँ बस्दैनौँ कि अहिले होइन, यहाँ खालि घर मात्र हो। यहाँ मुन्दर मौसीहरू बस्नुहुन्छ। अनि यहाँ सबै सानो बुवा अनि यति सबैजनासँग कुराहरू बुझ्न आउनुभएको थियो। अनि म पनि यसै बसिरहेको थिएँ, सबको कुरा सुनेर रमाइलो लागिरहेको थियो मलाई मेरो घरमा त। यो चाहिँ त्यो बोर्डर हो क्या सुनौलीको होइन। अनि त्यही यता खिचिरहेको थिएँ। अनि म एकछिन उता मलाई घुमाउन पनि लग्नु भएको थियो उता कन्हैया मामाले। अब मामा दाइ होइन, अब है उहाँहरूलाई त्यही घुम्न गएको थिएँ एकछिन दाइ उहाँसँग। बिहान चाहिँ गोविन्द दाईसँग हिँड्थेँ, अनि दिउँसो बेलुकातिर चाहिँ यहाँ कन्हैया दाई आइदिनुहुन्थ्यो। अनि त्यही welcome to India. न अब मेरो घर हेर्नु होला है, मेरो मामुको घर।
यो चाहिँ मेरो मामा घरै एन्ट्री भयो। यो काका बाको दिस. अनि यो चाहिँ मेरो मामा घर सानो बाको। अनि यहाँ भित्र जाऊँ। यो अगाडिको घर भयो, पछाडि इनार छ यता, यहाँ अर्को स्पेस। अनि यो चाहिँ अर्को घर भयो। हामी आउँदाखेरि चाहिँ यता बस्थेँ, कहिले यहाँ कहिले त्यहाँ। अहिले त कोही पनि हुनुहुन्न, एम्टी। अहिले हामी यो घरमा बस्दैनौँ। यहाँ छ, यो भयो यहाँ। अनि यहाँ पनि छ यो पाइप के छ यहाँ मलाई याद छैन। अनि यहाँ पनि छ खैरान खरियान। ला भइदिएको भए मलाई जानु थियो। उतापट्टि चाहिँ हाम्रो बाजेको घर थियो, बाजेको कोठा थियो। अनि यहाँ पनि कहिलेकाहीँ बस्थेँ। यहाँ माथिबाट गइन्छ, त्यहाँ माथिको फ्लोर। यहाँ चाहिँ अहिले अरूहरू बस्नुहुन्छ, मौसीहरू, उहाँको फ्यामिली। यहाँ भयो, कहिलेकाहीँ हामी यहाँ सुत्थेँ। यो कोठा त पहिला कति ठुलो थियो होइन, फोड्या हो? त्यो पहिला त कति लामो कोठा थियो नि यहाँ। ला अब म के गरौँ त। यहाँ सिधा जाउँ, यिनीहरू खरियाना। अनि यहाँ चाहिँ सबै यो सब गरिराख्नुहुन्छ अरू मान्छे भन्ने कि अब अर्को अङ्कल आन्टीहरू बाजे बज्यैहरूले। यहाँ छ, ए कति धेरै छ यहाँ गोठहरू। यहाँ म त वाक गर्नु पऱ्यो भने यहीँ आउनु पर्ला। भोलि एक दिन मात्र त हो, पर्सि त फर्किहाल्छु। यहाँ बच्चाहरू खेल्दैछ खरियानमा। यो भयो, यहाँ सबै कामहरू हुँदैछ। अनि यहाँ यो सबै हो यिनीहरू। म उतातिर जान्न, साँपहरू हुन्छ, डर लाग्छ। त्यहाँ बच्चाहरू खेल्दैछन्। ल पोज दिइरहेछ।
यहाँ कामहरू हुँदैछ। हामी पहिला उता उता जान्थ्यौँ, खेल्थ्यौँ, अनि यहाँ अरू सामान हुन्थ्यो, यता नि खेल्थ्यौँ सबै। अनि यस्तै यस्तै खालको थियो होइन, यस्तै एउटा गोठ जस्तो थियो। अनि यसमा सानो बुवाले स्विमिङ पुल बनाइदिन्थ्यो हामीहरूलाई। अनि उता चाहिँ त्यो थियो, पिङ थियो झुलुवा खेल्नलाई। खै हामी यहाँबाट बाहिर घुम्न जाने अरू ठाउँहरू पनि भन्थ्यो, जग्गाहरू। यस्तो देख्छ है घर। अहिले नि भित्र मान्छे त रहेछ, मुन्दर मौसीहरू नै बस्नुहुने रहेछ, मलाई त्यो चाहिँ थाहा थिएन। यहाँ छ त्यो चाहिँ काका बाहरूको हो। अब उता त बन्द छ अहिले, काका बाहरू हुनुहुन्न, वीरगन्ज के अरे काठमाडौँमै हुनुहुन्छ। यहाँ पहिला के दुधहरू उमाल्ने काम हुन्थ्यो पहिला यो साइडमा चाहिँ। यता यहाँ कति कति के के रुखहरू थियो। इस, यो इनार डर लाग्दछ मलाई, डर लाग्छ यो इनारमा चाहिँ। यही हो यहाँ पहिला। अनि यो केराको रुख थियो यहाँ कत्रो। मेरो मामा घर 9 वर्षपछि आएको म, कति चेन्ज भइसक्यो रहेछ यतातिर, मलाई थाहा थिएन। मामुहरू आउनु भएको थियो, म चाहिँ आइसकेको थिएन। भुइँचालो गएपछि आएको, त्यही हो, त्यसपछि आएको थिएन। अनि यहाँ अहिले त कस्तो फोहोर भइसकेको छ सबै, अब यहाँ कोही बस्ने नै हुन्न। अनि
यसमा चाहिँ मैले दाल रोटी दाल पुरी खाने भनेको थियो आज राति लली फुपूका। अनि यो दाल राम्रोसँग ग्राइन्ड भएको थिएन क्या, अनि त्यसले गर्दा यो यसमा यो मैले बिर्सेँ यसलाई के भन्छ, सिलौटामा अनि पिसिरहेको थिएँ मैले। मैले यो पार्ट चाहिँ किन राखेको भने सबैले सोध्छ कि सबै मान्छेहरूले खुसीले केही कामै गर्दैन, किनकि भिडियोमा मैले खिचिरहेको हुन्छु अनि म देखाउँदिनँ नि त खासै होइन। सो अरू मान्छेहरूलाई लाग्छ कि खुसीले त केही कामै गर्दैन भनेर, त्यसैले होइन। अनि त्यो कारणले नै मैले राखेको होइन। अब त्यो मैले खिचेको चाहिँ हुँदिनँ होइन, तर गरी चाहिँ रहेको हुन्छ क्या काम मैले पनि, that's why. अनि यो चाहिँ खिचेको थिएँ, अनि मैले यो क्लिप राख्दिनँ, नराखौँ कि जस्तो लागेको थियो, बट मैले राखेँ। मैले पनि काम गरेर त हेर्नु पऱ्यो नि होइन। अब घरमा भाँडा माझिरहेको हुन्छ होइन, अब भाँडा माझेको त ल्याएर खिचेर राख्न त भएन नि त होइन। अब त्यो ए मैले त गाइज भाँडा माझिरहेको छु भनेर देखाउने कुरा त हुँदैन नि त होइन। सो मेरो चाहिँ नर्मली त्यस्तै नै हुन्छ कि अब चिया बनाउने काम यताउति, अब त्यो खिचिरहँदैन नि त जुन बेला पनि होइन। अब खिच्या बेलामा अब मैले नर्मल भ्लगिङ गरेको दिनमा मैले त्यो नबनाएको हुनसक्छु होइन, that's why काम गरेर देखा छैन भने काम गर्दैन भन्ने चाहिँ हुँदैन। यो सबैजनाले के होइन, अब यता मान्छेहरूले भनिरहेको हुन्छ क्या, अनि कहिलेकाहीँ त आफूलाई पनि रिस उठ्छ नि त। अनि आज चाहिँ मैले राखिदिइहालेँ अनि। सो या सबैजनालाई भनेको है यो।
ल लली फुपूले यता यस्तो गर्मीमा बिना पङ्खा बालेर, त्यो त मासु भयो। यहाँ ल दही के अरे के दाल पुरी बनाउनु भएको छ।
भोलि पनि बाटोमा खानलाई पकाइदिनु भन्दैछ, पकाइदिन्छु भनेर नातिनीलाई।
ल साँच्चीकै बनाइदिनु होला भिडियोमा मात्र न। यहाँ मासु पनि दामी भएको छ, यहाँ छ, यहाँ खाइरहनु भएको छ सबैजना। यहाँ हजुर गाउँले भान्सा हो नि यो त, गाउँको अनुसार त राम्रो छ, कति ठुलो छ।
तेरो देख्ने मान्छेहरूले फेरि त्यहाँ ए यति खान्छ सर यहाँ
हेर्नु त ल, यति धेरै मासु मैले खान्छु रे, धेरै हुन्छ नि त्यो त।
धेरै हुन्छ।
अनि हामी चाहिँ लली फुपूकोमा बसेको थियौँ। लली फुपू चाहिँ मेरो बाजेको बहिनी हुनुहुन्छ, अनि त्यहीँ अहिले मलङ्गवामै बस्नुहुन्छ नि त अहिले, अनि त्यहीँ बस्या। लली फुपू चाहिँ बिचरा म कति पछि गएको थिएँ नि त, अनि अब भेराइटी बनाएर खुवाउनलाई ट्राई गर्नुहुन्थ्यो, तर अब यस्तो गर्मी उता होइन, फ्यान बाल्यो भने त्यो बन्द हुने, अनि त्यसले गर्दा गाह्रो हुन्थ्यो लली फुपूलाई पनि। त्यही अनि मिठो मिठो पकाएर खुवाउन खोज्नुहुन्थ्यो उहाँले चाहिँ। ठिकै छ भने मिठो थियो सबै, यिनीहरूको एकदम मिठो थियो खानेकुराहरू, मासु त एकदम झन् एकदमै मिठो थियो।
मैले युट्युबको लागि खिचिरहेको हो क्या, होइन म त तपाईँ बोल्नुभयो अनि यसैमा होला भन्ने होइन, केही हुन्न।
होइन, अघि डढी नै गयो एकछिन त्यहाँ जाँदा भन्दा।
यस्तो क्रिस्पी हुन्छ नि, मिठो हुन्छ यस्तो। ल आज अब हाम्रो यहाँ खाने अनि जानुपर्छ, भेराइटी बनाइरहनु भएको छ लली फुपूले। यता तरकारी छ सायद, यहाँ मासु भयो, त्यो कोफ्ता भयो, दाल भात। मैले अहिले
लै खाएर हेर्छु अब।
यो
टेस्टी।
मिठो रहेछ।
अति उत्तम।
है। यो स्न्याक्स पनि हुन्छ क्या यो।
मजा। अनि यसलाई
यसपालि खाएकै थिएन। त्यही अनि आज
यो यतिकै हो कि यसको फेरि अर्को तरकारी पनि बन्छ?
यसलाई यहाँ झोल बनाउनु माछा जस्तो हुन्छ।
त्यही त, झोल बन्छ होइन? त्यो जस्तै कडी जस्तै, दही कडी जुन बन्छ नि त्यस्तै टाइपको। अनि यसको भोलिपल्ट चाहिँ वीरगन्ज फर्क्यौँ फेरि म र सानो बुवा काम सकाएर। अनि हामी फेरि वीरगन्ज फर्क्यौँ 2 बजेको घाममा, एकदमै घाम चर्को थियो। अनि त्यतिखेर चाहिँ अलिक गर्मी नै लागेको थियो, अलि हप्प भएर गाह्रो भएको थियो फर्किने बेलामा चाहिँ।
नि त्यो ड्याडीको छ नि त्यो पूजा, फेरि हामी गएको थियो, म पुन्टु खालि ब्याडमिन्टन खेलिरहेको थिएँ।
हो र?
हो, फेरि त्यो दिन मलाई थाहा भयो मेरो आमाले ब्याडमिन्टन खेल्न आउँदाखेरि नौटङ्की गरेर बस्नुहुन्थ्यो, आउँदै आउँदैन भनेर।
को आमा भने?
मामु।
लजु मामु? ए ए।
के भन्छ, कलेज च्याम्पियन हुनुहुन्थ्यो।
हो र?
अँ।
ए।
र भन्नुहुन्छ आउँदैन आउँदैन। मामु, पापा, दिदी सबैजना चाहिँ नि ब्याडमिन्टनमा च्याम्पियन, मेडल पाएकै छ।
ए हो?
अँ।
अनि त्यो तिमीले क्विजमा मेडल पाइहाल्यो नि त फर्स्ट।
सर्टिफिकेट त सबैले दिएको छैन हामीलाई।
भनेपछि त पैसा पनि दिएको छैन होला।
अँ।
त्यत्रो 1 लाख जितेको दिएको छैन? कति दिन्छ भनेको चाहिँ तिमीहरूलाई?
1 लाख पनि 10,000।
जम्मा?
अँ।
अनि अरू के गर्ने?
30% ट्याक्सले दिन्छ, बाँकी त्यो माइटिभीहरूलाई दिन्छ, फेरि होस्टहरूलाई दिन्छ।
अन्त 20 लाख रुपियाँ दिएको थिएँ है।
आल्या हाई भन्नु।
अनि त्यो चाहिँ कति ब्याज भयो उसलाई?
कति सानो देखेको त।
अनि त्यो ब्याज
सानी त छु।
सानो त छु।
दिएको मैले
मेरो अलिक कति नै उमेर भएको छ।
त्यहाँ दिइनँ। ऊ त्यहाँबाट त्यो यहाँ जुन थियो नि जुन चाहिँ त्यो चर्च चाहिँ ऊ
13 छु।
ए झुट बोल्छस्?
कति त्यो अनि अर्को त्यो चर्च
14 हो त।
13 हो।
ल्याइदिएको थियो।
ए अँ, मभन्दा 12 वर्ष सानो भनेपछि 13 हो।
अनि त्यही उसले बुझ्नु बुझ्छ कि।
ठ्याक्क 12 वर्ष सानो।
कति बजे खाने हो तिमी?
यो चाहिँ गौरव ठुल्याडीको स्पेसल है, पानी सेकुवा। मिठो छ आलिया? बढिया छ होइन? अच्छा। मैले वीरगन्जको सबैभन्दा धेरै मिस गरेको भनेको यो फालुदा हो। कति पछि खाएको, कति लास्ट टाइम वीरगन्ज जाँदा नि खान पाएको थिएन कि जाडो महिना भएकोले एकदम धेरै पछि खाएको। अनि यो चाहिँ हाम्रो गाउँमा मन्दिर, म यही एरियातिरै बस्थेँ कि वीरगन्जमा। अनि यो चाहिँ मेरो पुरानो घर हो, मैले कम्प्लिटली चाहिँ खिचेन है, फेरि अरूको घर हो, त्यसले गर्दाखेरि अहिले खिचिनँ। वीरगन्ज यहाँ छ यो बिहान बिहान उठेर हाई भन्दै यहाँ हाम्रो ठुलो ड्याडी चाहिँ फुलमा पानी पट्याइरहनु भएको छ। यही है गाइज वीरगन्ज। वीरगन्जमा नि त्यत्रो ठुल्ठुलो बिल्डिङहरू भइसकेको छ। ठुलो ड्याडी कुन बिल्डिङ हो त्यो ठुलो ड्याडी? जाऊँ न, जहाँ पनि जा। हामी चाहिँ रेडी भयौँ, आलिया यहाँ बस्दैछ। हामी चाहिँ अब मन्दिर पनि पूजा माइस्थान जाने, जिलेबी पुरी खाने, सो अब जान्छौँ। सो वीरगन्जमा चाहिँ होइन अहिले अब गर्मी सुरु भइसकेछ नि त, अनि दिउँसोभरि कहीँ जानै सक्दैन क्या, अब कहाँ जाने होइन, दिउँसो घाम एकदम टिनिक्क हुन्छ, बाहिर हिँड्न अलिक गाह्रै हुन्छ। अनि घरमै थियो, आलियाको नि एक्जाम सकेर बिदा थियो नि त, अनि अब के गर्ने आलिया भन्यो, अनि ल एकछिन टाइम पास गरौँ न त भनेर अनि यो यत्तिकै बिना पैसाको हामी यस्तै खेलिरहेको थियौँ। त्यसलाई मैले अनि त्यो यति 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 भनेर यस्तोको यति माल हुन्छ भन्दै अलिअलि सिकाइरहेको थिएँ टाइम पासको लागि। अनि यसै खेल्दै बस्यो। अनि हामी चाहिँ अनि अलिक 5 बजे यस्तो भएपछि अनि म र आलिया निस्किन्थेँ यस्तै पानीपुरीहरू खानलाई क्या।
छु के? टमाटरको अचार राख्नु।
हुन्छ ठुलो मम्मी।
छि, म म्याची लागेको छु।
ए कति राम्रो छ ठुलो ड्याडी, यहाँ हेर्नु, हाई भन्दैन।
हाई।
म चाहिँ आज ठुलो ड्याडीको घरमा आएको छु फर्स्ट टाइम। अनि यहाँ ठुलो मम्मीले पकाएर खुवाइरहनु भएको छ।
मलाई त कस्तो खुसी खुसी लाग्यो।
कति अगाडि बल्ल आज आएँ। अलिकति मिक्स गरिदिए हुन्छ, एक एक पुरै चिसो चाहिँ नदिनु।
चिसो नहुनु।
यो चाहिँ हाई भाइ, यो चाहिँ ठुलो ड्याडीको रुम, म भाइसँग आएको अहिले।
हेलो।
अनि यता चाहिँ लिभिङ भयो हाम्रो ठुलो ड्याडीको। यो सोफा हेर्न भनेर आम्मामा ल्याएदेखि ठुलो मम्मीले भन्नुभएको, बल्ल 4-5 वर्षपछि आएँ। अनि अहिले चाहिँ यहाँ खाइरहनु भएको छ ठुलो ड्याडी चाहिँ। हामीले खाएँ, मिठो मिठो पकाएर खुवाउनु भयो ठुलो मम्मीले, thanks. अब अहिले खाँदै हुनुहुन्छ ठुलो ड्याडी। ठुलो मम्मी कतिखेर खानुहुन्छ त?
अब खान्छु म पनि।
खानुहुन्छ? अनि अब त्यस्तै हो, आउने बित्तिकै जानुपर्छ, अलि दिन बस्छु भने पाउँदैन। अब भाइ पनि रेडी भयो, अब हामी जाने।
उसलाई नि जानुपर्छ काममा। अनि अब मेरो पनि सामानहरू किन्नुपर्छ, भोलि नै जाने हो नि त। अनि आज सामानहरू सबै लिनु छ, अनि अर्को निनीमाहरूलाई पनि भेट्न जानु छ। That's why. ल अब एकछिनमा भेटौँ ल। यसमा चाहिँ मैले केही भनेन छ म। अनि भोलिपल्ट हामी काठमाडौँ आयौँ। सो म चाहिँ मेरो आँखा हेर्नु होला, रुइरहेको छु म। मलाई आज रुनु मन लाग्यो। म यसले गर्दा रुइरहेको छु, यसले। आज सबैजना आउँदै हुनुहुन्छ सानोमाहरू, मेरो मामा घर फ्यामिलीहरू। सो त्यसैले लजु मामुहरू पनि सबैजना आउनु भएको छ काठमाडौँ। अनि अब आज सबै आउनुहुन्छ। सानी चाहिँ आउँदैन because ऊ काममा जानुपर्छ, बट I don't know, आउनु पनि सक्छ, I don't know. अनि सन्ती बाबाले लिभ दिनु भएन सानीलाई, त्यसको स्याटरडे हुन्छ अनि ट्युसडे हुन्छ क्या लिभ उसको। सो यहाँ अनि अब सबैजना आउनुहुन्छ, अनि त्यही काटिरहेको छु। मामुहरू चाहिँ बजार जानुभएको छ मासुहरू लिनलाई। एन्ड आज तपाईँले पुन्टु भुन्टु आलिया आर्यन मात्र हुँदैन, हामी अनि अरू सबैजना हुन्छ। ए ला, सानी पनि हुँदैन होला, बट सानीलाई त देखिरहनुहुन्छ भ्लगमा होइन, आलियालाई हो नदेख्ने भने। सो अब आलिया पनि देख्नुहुन्छ। आलिया मिठो छ? क्वाउली रोस्ट खाएनौ त तिमीले, त्यो बाहेक अरू सब खायौ त।
कस्तो छ? एकदमै मिठो कि ठिकठिकै?
पापाले बनाएको मिठो कि मुनु मामाले?
उसको पापा जस्तो मिठो त कसैले बनाउँदैन नि सानो।
ल ठिक छ, खाऊ खाऊ। अझ राख्ने चिकन, अझ ल्याऊ, मटन ल्याऊ। ल खाँदै हुनुहुन्छ अहिले ओल्ड सिटिजनहरू चाहिँ। हाम्रो अनि सबसे जुनियर सिटिजन सबसे सुरुमा। वाह, बुवा भन्दा लास्टमा उठ्न भेट्छ हेर त्यो। मामु सरप्राइज दिएको। सानोमाले भन्दै हुनुहुन्थ्यो लागिरहेछ भनेर। हेलो, कस्तो दुब्ला गयो आम्मामामामा।
त्यो
त्यही त।
भातहरू सब खाना छँदैछन्, मिठो मिठो त्यो काट।
ए पेनले नचलाइले मुन्नाको घर फोहोर हुन्छ यहाँ।
होइन, इङ्क राखेको छैन, बुलेटवाला हुने रहेछ कि आजकल। त्यस्तो भयो भने चाहिँ लेख्न सजिलो रहेछ।
क्या ए माउको त्यो फ्रिजमा नि रस बढी छ।
त्यो दिदीको होला।
होइन, मेरो अपलोड गरेको दिदीको पर्पल गरेको।
हेर्नु। हो, हेर्नु।
यो दिदीको।
सुरुमा बुवाले भन्यो, बुवाले सुनेन। बुवा तपाईँलाई खोइ के।
लास्टसम्म भिडियो हेर्नुभयो होला होइन, कसलाई। यसमा चाहिँ म वीरगन्ज गएको, मलङ्गवा गएको, त्यहाँबाट आएको सबै थोक छ होइन। अनि निनिमाकोमा गएको बेलामा चाहिँ मैले अब त्यो खिचिनँ होइन, अब मैले बिर्सेँ खिच्न, खासमा चाहिँ खिच्नै बिर्सेँ। बट म निनिमालाई पनि भेट्न चाहिँ गएको थिएँ। भोलिपल्ट पनि जान्छु भनेको थिएँ, बट अब त्यो यताउति जानु पऱ्यो, भ्याउँदै भ्याएन उता फेरि उता जानलाई चाहिँ। अनि हाम्रो सुनिल ठुल्याडी चाहिँ जहिले पनि होइन, म वीरगन्ज गएको बेला सुनिल ठुल्याडी जहिले काठमाडौँ आइराख्नु भएको हुन्छ। अस्ति लास्ट टाइम जाँदा नि भेट्न पाइनँ, काठमाडौँ आउनुभएको थियो, यसपालि पनि काठमाडौँ आइरहनु भएको रहेछ, भेट्नै पाइनँ। अनि अर्को चाहिँ कहाँ अब मलङ्गवामा लली फुपूले मिठो मिठो पकाएर खुवाउनु भयो होइन, thank you लली फुपू। अनि त्यही हो, वीरगन्जमा ठुल्याडीले 2 दिन बस्यौँ, 2 दिनमा के ए 3 दिन, एक दिन किमा खाएँ, थुकै आयो। अनि त्यो खसीको के थियो पानी सेकुवा, अनि अर्को दिन चाहिँ चिकन पपकर्न। बिहान चाहिँ म बाहिरै उता ठुलो मम्मी कहाँ गएको थिएँ नि त खानालाई। मिठो मिठो थियो, त्यहाँ पनि मिठो थियो, ठुलो मम्मी कहाँ पनि मिठो थियो होइन। मजा रमाइलो लाग्यो मलाई वीरगन्जमा। मलङ्गवामा गर्मी लाग्यो, अलिक झ्याउ लाग्यो मलङ्गवामा चाहिँ होइन, किनकि त्यहाँ केही कहीँ घुम्न जान पनि केही ठाउँ नै थिएन नि त, त्यहाँ चाहिँ अल्छी लागिरहेको थियो मलाई। वीरगन्जमा चाहिँ रमाइलो लाग्यो है, जति दिन बसेँ यस्तै 5 to 4 days, 4 to 5 days यस्तैको लागि हाम्रो भयो। म गएको चाहिँ 10 दिनको लागि थिएँ, तर काम छिटै भइहाल्यो अनि फर्किहालेँ क्या। अनि फेरि लजु मामुहरू पनि आउने भयो नि त काठमाडौँ, अनि अब त्यहीँ अब लजु मामुहरू नभएपछि फेरि म कहाँ जाने भन्ने भयो नि त बस्ने, अनि that's why यो भ्लग अनि लास्टसम्म हेर्नुपर्छ भने thank you very much for watching होइन। सो ल, बाई बाई।